यो चाहिँ हाम्रो त्रिशुली पुरानो पुल हो। यो चाहिँ पुरानो पुल भयो, नयाँ पुल चाहिँ उता बनाएको छ। त्यो चाहिँ नयाँ पुल हो है, त्यो चाहिँ पुरानो। ल यो चाहिँ त्रिशुली बजारको नयाँ पुल यो चाहिँ। अब हामी ढुंगे बजार आइसकेका छौँ। यो चाहिँ ढुंगे बजार हुन्छ, ए हुन्छ अरे, ढुंगे बजार हो। यो पेट्रोल पम्प भयो हाम्रो, यो बनदेवी पेट्रोल पम्प। र यहाँबाट यो गणेश मन्दिर, यताबाट चाहिँ हामी रसुवा जाने बाटो हो। यो लेफ्ट साइडमा चाहिँ स्वाटोला यताबाट रसुवा, मैलुङ झरना, अनि के भन्छ हाम्रो उता धुन्चे, केरुङ चाहिँ तपाईँहरू काठमाडौँ आउँदाखेरि ढुंगे बजार आइपुग्नु पऱ्यो। ढुंगे बजारको ठ्याक्क बिचमा मन्दिर छ, एउटा गणेश मन्दिर छ। त्यो गणेश मन्दिरबाट टक्क राइटबाट गयो भने तपाईँ बान्द्रे हुँदै बेत्रावती हुँदै चाहिँ मैलुङ झरना पनि, मैलुङ झरना जानलाई चाहिँ बेत्रावतीबाट लेफ्ट जानु पऱ्यो होइन। र धुन्चे जाने हो भने चाहिँ सिधै त्यो बेत्रावतीकै पुरानै बाटो जानुपर्ने भयो। तर बाटो राम्रो छ, अस्ति म गएर आएको हो, राम्रो छ। गर्मीको बेला चाहिँ लास्टै चिल ठाउँ छ। यो चाहिँ हाम्रो विदुर उकालो खाइयो, धुवा क्या धुवा रे धुलो अलिकता खाइयो बसको, अलिकता बाटोहरू अलिक बिग्रिएको छ, खाल्टाखुल्टो छ, त्यही हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल साथीहरू, यो चाहिँ विदुर बजार हाम्रो टक्क टेकियो। यता नेपाल बैङ्क भइहाल्यो, अब यतापट्टि प्रहरी चेकपोस्ट भइहाल्यो। त्यस्तै गरी इलम प्रशिक्षण केन्द्र, अस्थायी प्रहरी केन्द्र, यो प्रहरी केन्द्र भइहाल्यो। हेर्नुहोस् जिल्ला ट्राफिक कार्यालय। तर धेरै जस्तो अफिसियली काम चाहिँ हाम्रो यहाँ विदुरमै हुन्छ है। ब्याङ्कहरू भयो, जिल्ला प्रशासन कार्यालय भयो, प्रहरी चौकी भयो होइन, नगरपालिका भयो, सबै यहीँ छ। यही एरिया वरिपरि यही हो। यो देख्नुभयो नि विदुर नगरपालिका बोर्ड यही हो, यहाँबाट भित्र पर्छ। अब हामी नुवाकोट दरबार हेर्न जानुको लागि चाहिँ म चाहिँ त्रिशुलबाट आएको भएँ होइन। त्रिशुलबाट तपाईँहरू लेफ्ट जानुपर्छ यताबाट, र काठमाडौँ आयो भने चाहिँ यहीँ तपाईँ यो विदुरको चोक आइसकेपछि तपाईँ राइट जानुपर्ने हुन्छ है। ल अब हामी यहाँबाट नुवाकोट दरबार जाँदैछौँ र म तपाईँहरूलाई बनदेवी पनि देखाउँछु। सायद बनदेवी अहिलेसम्म कसैले देखाएको छैन जस्तो लाग्छ मलाई सोसियल मिडियामा चाहिँ होइन। म देखाउँछु यहाँहरूलाई बनदेवी। आज बन्द छ, यहाँ सबै लेखा पढ्यो टन्नै छ हेर्नुहोस्, वाइ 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 भुस्यो यताउता टन्नै छ। तपाईँको फोटोकपी गर्नलाई जिल्ला प्रशासन कार्यालय हो यो चाहिँ, यो जिल्ला प्रशासन कार्यालय, यो मालपोत, अनि जिल्ला अदालत चाहिँ भित्रपट्टि छ। हेर्नुहोस् नुवाकोट जिल्ला अदालत।
यही बाटो हुँदै हामी नुवाकोट दरबार जाँदैछौँ, नुवाकोट सातदले दरबार। पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहले नुवाकोटलाई एकीकरण गर्न खोज्दाखेरि पहिलोचोटि असफल, फेरि छोरा पृथ्वीनारायण शाहले पनि नुवाकोट एकीकरण गर्नको लागि प्रयास गर्यो, दोस्रो पटक नि असफल। असफलताको बावजुद पनि नेपाल एकीकरण तेस्रो पटक चाहिँ पृथ्वीनारायण शाह सफल भएको भन्ने चाहिँ इतिहासकारको लेखिएको किताबबाट हामीले बुझ्न सकिन्छ। यतिको बाटो भएपछि त नुवाकोट नआउने त कुरै भएन नि। सर र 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 ओइ खतरा टर्न छ त्यहाँ स्ट्याचु हाल्दा। ओ सालैको बोटभित्र कति राम्रो पिच, सालैको बोटभित्र कति राम्रो पिच, अलिकति शीतलमा जाऊ अनि खिच अनि फोटो खिच। दुई लाइन त मिलाइदिएँ। ए सालैको बोटभित्र कति राम्रो पिच, सालको बोटैभित्र कति राम्रो पिच, ओ छहारीमा बसी मैया राम्रो फोटो खिच, छहारीमा बस नानी राम्रो फोटो खिच। के हो गायकारै हुन्छु कि क्या हो?